दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ पूर्व वडा अध्यक्ष धन बहादुर राई। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
धनबहादुर सर, अब यो अहिले देशको पछिल्लो राजनीतिलाई हेर्दाखेरि अहिले गरममा गरम मान्छे पक्रिने दौडधुप भइरहेछ र यसै विषयमा चाहिँ श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई कसैले मार्ने धम्की दिन्छ, घर डढाउने धम्की दिन्छ, आफ्नै पार्टीका श्रमदाता हौँ भनाउँदाहरूले चाहिँ फेरि पार्टी छोड्ने धम्की दिन थालेछन्। यसलाई कसरी हेर्नु भएको छ?
ए यो के भन्ने अब, धरपकड गर्ने कुरा त हामीले धेरै अगाडिदेखि नै यो गरिनुपर्छ भन्ने कुरामा एकदमै सही कुरा हो, गरिनु पर्थ्यो, गऱ्यो भने अब। तर त्यो चाहिँ हामीले नै उसलाई न्याय दिने, उसलाई चाहिँ दण्डित गर्ने भन्ने कुरा हुँदैन। त्यसको सम्बन्धित न्यायालय छ, त्यसको चाहिँ हरेक किसिम छ नि त। अब पक्रेर लगेर अनुसन्धान गर्ने काम, न्याय र सजाय, दण्ड सजाय दिने काम, न्याय दिने काम भनेको अदालतले गर्ने कुरा हो। त्योमा हामी इन्टरफेयर गरिरहनु हुँदैन। अब त्यहाँ अझै पनि अरू पनि धेरै मान्छेहरू पक्राउ खाने उमा छन्, किनभने हिजो नीतिगत भ्रष्टाचार भएको छ, हिजो चाहिँ सार्वजनिक सम्पत्ति चाहिँ अपचलन भएको छ, नेपाली जनतालाई चाहिँ एउटा भिजिट भिसादेखि लिएर दुनियाँ शरणार्थी काण्डमा चाहिँ लगेर बेचबिखन गर्ने कामहरू भएको छ। ती कुराहरू दण्डित हुनुपर्छ। सहकारी ठगेर चाहिँ मान्छे दुनियाँलाई सुकुम्बासी बनाएर उनीहरू चाहिँ नेता भएर हिँडेका छन्, तिनीहरूलाई पनि कारवाही ल्याउनुपर्छ। जसले न्यायालय चलाए, जसले चाहिँ हिजो अदालत चलाए, जसले सिंहदरबार चलाए, जसले चाहिँ प्रहरी चौकी चलाए, ती मान्छेहरूलाई पनि न्याय त दिनु, के अरे तिनीहरूले पनि सजाय त पाउनुपर्छ भन्ने माग हो। त्यस्तो कुरा, त्यसो हुनाले त्यो कुरामा हामीले त्यसले सहज रूपले त्यसको सम्बन्धित निकायले त्यसलाई न्याय निरूपण गर्छ, शान्ति सुरक्षा दिन्छ र के अरे अराजक हुन दिँदैन र के सुशासनको व्यवस्था गर्छ भन्ने कुरामा हामी पूर्ण विश्वास लिनुपर्छ सरकारप्रति। एउटा कुरा भयो। अर्को कुरा चाहिँ अब संसदीय पार्टीलाई छोड्ने र मार्ने भन्ने कुराहरू त फलेको बोटमा झट्टी हान्छन् मान्छेले, होइन? फलेको छ भने झट्टी हान्ने हो, त्यति फलेको छ भने झट्टी हान्ने हो, नफले ठाउँमा त हान्दैनन्। अहिले अरूलाई किन भन्दैनन् त? नेपाली काङ्ग्रेसको, एमालेको, ताराकोलाई किन भन्दैनन् त? अब अलिकति आश लाग्दो मान्छे उही छ, उसैलाई मार्छ पनि भन्छ, उसैको आलोचना पनि हुन्छ, उसैको मान्छेले घुर्काउने काम पनि गर्छ नि। त्यो त स्वाभाविक कुरा छ नि। त्यसो हुनाले गर्दा हामी अप्ठ्यारोमा अतालिने र सुखमा मातिने काम गर्नु हुँदैन, हामी संयम तरिकाले जानुपर्छ। के अरे माननीयज्यूले जुन खालको माथि स्टाटसहरू लेखेर प्रतिपक्षको रूपमा भूमिका खेलिरहनु भएको छ, त्यो चाहिँ अत्यन्त गणतन्त्र लोकतन्त्रले संविधान बनाए, त्यो संविधानमा प्रदत्त गरेको अधिकारभित्र बसेर सरकारलाई खबरदारी गर्ने काम, सरकारलाई चाहिँ एउटा चेक एन्ड ब्यालेन्सको काम गर्ने काम मात्रै गरेको हो। त्यसमा चाहिँ धेरै बोल्यो भन्ने कुरा छ। मलाई बुझ्न 3-4 वर्ष लाग्यो, उहाँलाई बुझ्न कति टाइम लाग्छ अरू मान्छेहरूलाई, होइन? कति मान्छे बुझेर पनि फेरि आलोचनामा आएको छ, कतिले आलोचना गरेर पनि फेरि समर्थनमा आएको छ नि त। त्यसो हुनाले मेयर के अरे माननीय मन्त्री के अरे सम्माननीय सांसदज्यू, हाम्रो माननीय सांसदज्यू हर्कराज साम्पाङज्यूलाई जो कोहीले त्यति छिटो बुझ्छ भन्ने लाग्दैन मलाई। मेरो बुझाइमा मलाई नै बुझ्न निकै टाइम लाग्यो, होइन? हिजो प्रधानमन्त्री मलाई दे कि मलाई दे भनेर उहाँ काठमाडौँ पुग्दाखेरि अब चाहिँ हर्क साम्पाङ सिद्धियो भनेर भाष्य तयार भएर गरिरहँदा त्यसको 2 महिना पनि नबित्दै हर्क साम्पाङ सही थिएछ भनेर समर्थन गर्ने मान्छेहरू पनि त आयो नि त। त्यसो हुनाले हरेक हर्क साम्पाङको हरेक एक्टिभिटिजमा, हरेक स्टाटसमा, हरेक बोलीमा, हरेक उमा केही न केही छ, होइन? त्यसको जवाफ हिजो बेलुकादेखि केही आउन थालेको छ, होइन? प्रतिपक्षले खेल्नुपर्ने भूमिका के त? स्याबास मात्रै भन्नुपर्ने, सरकारलाई चाहिँ राम्रो गरिस् मात्रै भन्नुपर्ने त? सरकारलाई आलोचना र चेक एन्ड ब्यालेन्स कसले गर्ने भन्ने कुराहरूदेखि लिएर उहाँले केही कुराहरू भन्दै हुनुहुन्छ र हामी सब समस्तले कसले कसरी बुझेको छैनौँ, त्यो हामी बुझ्न अवसर छिटो मिल्छ भन्ने लाग्छ मलाई। त्यसमा छोड्ने जाने भन्ने कुरा त पार्टीमा समर्थन गर्ने त्यतिकै छन्, के अरे विमति भएर जाने मान्छेहरू पनि त्यस्तै हो। त्यो त एउटा नियमित ऊ हो नि। त्यसलाई चाहिँ हामीले अप्ठ्यारो, त्यसलाई चाहिँ यो चाहिँ अनौठो, यही श्रम संस्कृति पार्टीमा मात्रै यस्तो भएको छ भन्ने छैन नि, हरेक दलमा छ त्यो कुरा। त्यसो हुनाले त्यसरी हो भन्ने लाग्छ मलाई।
भनेपछि हर्क साम्पाङलाई ज्यान मार्ने धम्कीसम्म आयो यो चाहिँ।
त्यो त पपुलारिटीको लागि होला भन्ने लाग्छ मलाई। अब अलिकति चर्चित मान्छेलाई चाहिँ गाली गरियो भने, चर्चित मान्छेसँग चुनाव लडियो भने, चर्चित मान्छेसँग चाहिँ पौठेजोरी खेलियो भने अलिक हाम्रो स्टाटस माथि आउँछ, हामी हाइलाइटमा हुन्छ, भ्युवर्स बढ्छ, म चाहिँ सुप्रसिद्ध हुन्छु भन्ने हिसाबले उहाँले भन्नुभएको होला। उहाँले के मार्न सक्नुहुन्छ त्यहाँ?
सिआइबीमा चाहिँ रिपोर्ट भएको छ, कारबाही होला त?
उहाँले होइन मुद्दा दर्ता गरेर मानहानीको मुद्दा दर्ता गरे भनेर मेयर साहब के अरे माननीयज्यू आफै पनि भन्नुभएको छ र हाम्रो आशा लामाले पनि भन्दै हुनुहुन्थ्यो होइन। र अरूले पनि फेरि त्यसरी गाली गर्ने मार्ने त्यो अधिकार कसले दियो तपाईँलाई? लोकतन्त्र गणतन्त्रमा नियम छ कि छैन, कानुन छ कि छैन भनेर पनि अरू मान्छे प्रतिवाद पनि गरिरहेको अवस्था छ नि त।
भनेपछि अहिले अब फेरि त्यही मान्छेले चाहिँ जुन ज्यान मार्छु घर जलाउँछु भन्ने मान्छेले फेरि त्यही मान्छेले चाहिँ मलाई सिआइबीको मा जानुभन्दा अगाडि हर्क साम्पाङको संसद निलम्बित गरेर मात्रै जान्छु भनेर भन्नुभएको छ।
होइन, त्यो त भन्छ नि, त्यही त मैले भने आफ्नो स्ट्याटसको लागि, आफ्नो प्रसिद्धिको लागि, आफ्नो उसको लागि मात्रै हो भन्ने लाग्छ।
अब हर्क साम्पाङले के लाग्छ त तपाईँलाई? धेरै लेखेकै हो त, धेरै बोलेकै हो त?
होइन होइन, अझै धेरै
प्रतिपक्ष भन्ने के हो त, किन बुझ्न सकेन जनताले?
प्रतिपक्षको विषयमा थाहा नहुने मान्छेले चाहिँ विरोध गरिरहेछन्, विमति जनाइरहेछन्। प्रतिपक्षको रोल भनेको के हो भन्ने कुरा उहाँले भन्दै हुनुहुन्छ नि, पृथ्वीमा 8 अरब मान्छे समथिङ होला, 8 अरबले विरोध गर्दा पनि म मोबाइललाई बिस्कुट भन्दिनँ भन्नुभएको छ नि त उहाँले। भनेपछि सक्यो त्यहाँ त। दुई चारजनाले विरोध गर्दामा, दुई चारजनाले चाहिँ विमति राख्दैमा, दुई चारजनाले असहमति गर्दैमा माननीयज्यू ब्याक हट्नुहुन्छ भन्ने लाग्दैन। जब चाहिँ अब अहिले पो रासोपा छ त, अब भोलि काङ्ग्रेस र एमाले जाओस् त, त्यतिखेर फेरि उहाँले त विरोध गर्ने कुरा हो नि त। अनि त्यतिखेर चाहिँ के भन्ने, रासपा रहेछ हर्क साम्पाङ भन्ने, अहिले पो लु एमाले रहेछ भन्दैछ त होइन। अब चाहिँ होइन, अहिले एमाले भन्दैछ नि त होइन, एमाले भन्दैछ के भन्दैछ नि त होइन।
एमाले नै हो त हर्क साम्पाङ? केपीको छोरो भन्छ।
अब भोलि कुनै कारणले सत्ता समीकरण भएर एमाले र काङ्ग्रेस अथवा तारा सत्तामा पुगेछ भने त्यतिखेर चाहिँ हाम्रो फेरि हर्क साम्पाङले त्यो सरकारको विरोध गर्दा चाहिँ रासपा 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 भन्न मिल्छ? मिल्दैन नि त। विरोध त कसको हुन्छ भन्दा सरकारमा हुने मान्छेको विरोध हुन्छ होइन। उहाँले के भनेछ, पक्रियो हो होइन, मन्त्रीहरू पक्रियो त्यो सही छ। अब ती भित्ता जलाउने, ती न्यायालय जलाउने, ती संरचना भत्काउनेलाई पनि न्याय दिनु पर्यो नि त, तिनीहरूलाई पनि पक्रिनु पर्यो, सहकारी ठगलाई पनि पक्रिनु पर्यो, जो चाहिँ अहिले सरकारमा छन्, जो चाहिँ अहिले सांसदमा छन्, जो चाहिँ अहिले चाहिँ सरकारमा छन् भनेर उहाँले इङ्गित गरिरहँदा पनि एमाले भनिदिने, काङ्ग्रेस भनिदिने, तारा भनिदिने, त्यो त हाम्रो त कस्तो भने सङ्कीर्ण सोच जस्तो लाग्छ मलाई।
भनेपछि अब आफ्नै सभापतिलाई जीवी राईको कारणले गर्दाखेरि अहिले चाहिँ पटक पटक अदालत पुगिराख्नुपर्छ, जेल पुगिराख्नु परेको छ। जेबी राईलाई अहिले ल्याउँछ कि ल्याउँदैन होला त, तपाईँलाई के लाग्छ?
अब सुदन किराँतीको के सुदन उसको गुरुङको गृहमन्त्रीज्यूको चाहिँ टार्गेटमा चाहिँ उहाँ पनि छ होला मलाई लाग्छ होइन। किनभने अब आर्जु देउबा पनि लिस्टमा परिसकेको अवस्था छ, अरू थुप्रै छन्। मलाई त लाग्छ अरू थुप्रै नीतिगत भ्रष्टाचार गर्ने र सार्वजनिक सम्पत्ति अपचलन गर्ने व्यक्तिहरू हिजो जो मुछिए, शरणार्थी काण्डदेखि लिएर भिजिट भिसादेखि लिएर सबै कुरामा होइन, जे जे कुरामा चाहिँ अपचलन छन् ती 22, 25, 30वटा काण्डहरू छन्, ती काण्डमा मुछिएका मान्छेहरूलाई कानुनको कटघराभित्र ल्याएर अनुसन्धान गरेर दोषी हो भने उसलाई कानुनको के अरे न्याय के अरे दण्ड पाउनुपर्छ, सजाय पाउनुपर्छ र दोषी छैन भने उहाँलाई त्यतिकै आरोप लगाइरहनु हुँदैन भन्ने कुरा लाग्छ। त्यो चाहिँ हाम्रो माननीय हर्क साम्पाङले मात्रै गर्ने पनि होइन, सरकारले गर्ने पनि होइन, त्यो सरकारभित्रको एउटा अङ्ग न्यायालयले गर्ने कुरा हुन्छ, त्यो न्यायालयले त्यो न्याय निरूपण गर्छ भन्ने लाग्छ मलाई।
भनेपछि हर्क साम्पाङले लेख्दा, हर्क साम्पाङले बोल्दाखेरि रास्वपाको समर्थकहरूलाई यति धेरै टाउको किन दुख्छ त? किन उहाँपट्टि चाहिँ खेदो खन्नतिर लाग्नुहुन्छ त?
होइन, यस्तो छ, उहाँ खेदो खन्या होइन, रासपालाई काहीँ के अरे हर्क साम्पाङलाई दोष लाउने ठाउँ छ कि यो खाइस् त्यो खाइस्, यो गरिस् त्यो गरिस्, यस्तो काण्ड मचाइस् भन्ने छ? उहाँहरू त काण्डै काण्ड मचाएर सरकारमा पुग्नु भएको छ। भोलि त्यो काण्डको चाहिँ पटुका खुस्किन्छ कि के अरे चुना खुस्किन्छ कि कन्दनी खुस्किन्छ कि भन्ने डरले उहाँहरू चाहिँ बोल्न बित्तिकै हुन्छ। एउटा विज्ञले भन्दै थियो त, हर्क साम्पाङ बोलिरहँदा राष्ट्र बोलेको हो, राष्ट्रको जनताको आवाज हो।
भन्ने कुराहरू चाहिँ आइरहँदाखेरि उहाँहरूलाई डर त पक्कै छ नि त। त्यसो हुनाले त्यो डरले को को होलो मात्रै गरेको हो। अनि कुनै गल्ती गरेको छैन किन डराउने? गल्ती नगर्ने पनि छन् नि त रास्वपामा, गल्ती गर्ने मात्रै छन् भन्ने छैन त्यहाँ, होइन? ती गल्ती गर्नेहरूलाई चाहिँ को को होलो मचिरहेको छ, गल्ती नगर्ने निर्धुक्क बसेको छ। त्यसो हुनाले गल्ती पनि नगरौँ, होइन? आफू गल्ती पनि नगरौँ, नडराउँ पनि, किन डराउने? र प्रतिपक्षको काम भनेको बोल्ने र चेक एन्ड ब्यालेन्स गर्ने सरकारलाई गर्ने काम उसको धर्म हो, होइन? त्यो धर्म हर्क साम्पाङले निभाइरहेको अवस्था हो।
जीबी राई कहिले पक्राउ पर्ला त?
अब मलाई त्यो त अहिले तपाईँले त्यो चाहिँ सुदन गुरुङलाई सोद्धा हुन्छ अथवा गृहमन्त्रीलाई सोद्धा हुन्छ, उहाँको प्लानमा कहिले परेको छ त्यो पनि मलाई चाहिँ लाग्छ उहाँ पनि पर्नु भएको छ।
भनेपछि अब सहकारीलाई पैसा बाँड्ने दिन त दिनदिनै नजिकिँदैछ, बाँड्छ होला त 100 दिनभित्र चाहिँ सहकारीको?
अब यसरी पक्रिँदै गयो भने त तिनीहरूले अकुत सम्पत्ति चाहिँ देश विदेशमा राखेको कुरा सम्पत्ति त उनीहरूको आफ्नो ज्यानै जाने भयो भने त त्यो पैसा ल्याएर तिर्छु भन्छ होला नि त, त्यो त पोसिबल छ नि त। तर उसलाई त्यो के अरे फन्दामा त्यहाँ उसलाई चाहिँ कानुनको हातखण्डमा परेन भने त ऊ त जहिले ठुलो भएर बस्ने हो नि त। त्यसो हुनाले अहिलेको गृहमन्त्री निष्पक्ष तरिकाले साँच्चै कारवाही गर्ने नै हो, दोषीलाई कारवाही गर्ने भनेर उहाँले जुन खालको कसम खाएर कफन बाँधेर निक्लिएको छ त्यसरी नै उहाँले लागेर सबैलाई खोरमा हाल्ने भन्दा सबै बाफ्रे बाप भइहाल्छ नि। आखिरी सम्पत्ति त खाएर सकेको छैन नि त, सम्पत्ति त लगेर थन्काएर राखेको छ नि त। त्यो सम्पत्ति ल्याएर तिर्न के पोसिबल इम्पोसिबल भन्ने कुरा त छँदै छैन नि, पोसिबल छ नि। त्यति पैसा तिर्दियो भने त रास्वपा त पूर्ण रूपले चाहिँ एक खालको चाहिँ काशीमा गएर नुहाएर चाहिँ पवित्र भएर आएको जतिकै भइहाल्यो नि।
भनेपछि अब यतापट्टि श्रम संस्कृति पार्टीतिर अलिकति आउँ सर। श्रम संस्कृति पार्टीमा हाम्रो स्वार्थ छैन, हामी काम गर्नु आएको मान्छे भन्छन् होइन, तर अहिले पछिल्लो समयको गतिविधि हेर्दाखेरि पदको लागि अलिकति मरिहत्ते गरे जस्तो देखिन्छ, होइन?
होइन, यस्तो मानवीय स्वभाव हो।
होइन?
पदको लागि भन्ने कुरा चाहिँ मानवीय स्वभाव हो, सबैलाई त्यो एक खालको लोभ हुन्छ। पैसा देख्दा सबैको आँखा त्यहाँ महादेवको त तिनीहरू त बल्छ अरे, बल्छन्।
ओहो।
तर अब मलाई चाहिँ एउटै कुरा केमा विश्वास छ, हर्क साम्पाङले त्यसो गर्दैन। तर हर्क साम्पाङकै ग्रुपमा हिँड्ने मान्छेले सबैले गर्दैन भन्ने कुरामा चाहिँ विश्वास छैन। किनभने उहाँहरूको ब्याकग्राउन्ड के हो, उहाँहरू के गर्नुहुन्थ्यो हिजो, आज के भइरहनु भएको छ, उहाँको स्थिति के थियो हिजो, आज के भएको छ भन्ने कुराको चाहिँ हामीले लेखाजोखा नराखेको गर्दाखेरि हामीलाई पूर्ण विश्वास छ, हामीलाई पूर्ण विश्वास छ हर्क साम्पाङले राष्ट्रको सम्पत्ति अपचलन पनि गर्दैन, होइन, हिनामिना पनि गर्दैन, नीतिगत भ्रष्टाचार पनि गर्दैन र अरूलाई पनि गर्न दिँदैन भन्ने कुरा। तर त्यो भित्र केही न केही त छ, होइन? एउटा समुद्र हो, समुद्रभित्र जे पनि हुनसक्छ। त्यसलाई पनि सफा गर्दै देशलाई नै भ्रष्टाचार मुक्त बनाउनको लागि उहाँ लाग्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि हामी त्यो बाटोमा हिँडिरहेका छौँ र श्रम संस्कृति पार्टीले त्यो गर्छ भन्ने कुरामा पूर्ण विश्वास छ।
अब स्थानीय चुनाव पनि नजिकिँदैछ। स्थानीय चुनावको लागि अब वडा अध्यक्ष, वडा सदस्य, मेयर, उपमेयर धेरै पदको लागि अब भिडन्त हुन्छ।
हजुर,
यसमध्येमा तपाईँहरूमा मिलिसकेको छ कि छैन, मिल्दैछ कि छैन? यसमा तपाईँको पनि नाम मैले सुनेको थिएँ, के छ त अब?
होइन, यस्तो छ। अब म त भर्खर हिजो अस्ति 15 गते एक महिना भयो पार्टीमा एकदमै फर्मल्ली प्रवेश गरेको। साथीहरू 9-10 वर्षदेखि सङ्घर्ष गरेर मेयर साहब सँगसँगै आउनु भएको छ। उहाँहरूले थुप्रै योजनाहरू पनि त्यसरी गर्नुभएको छ श्रमबाट। श्रमदाताहरू अग्रज श्रमदाताहरू हुनुहुन्छ, निकै क्यापेबल मान्छेहरू पनि हुनुहुन्छ। अब त्यसमध्येमा मैले सुनेको 8-9 जना हुनुहुन्छ अरे आकाङ्क्षीहरू। 8-9 जना छन् भने मेरो 9 9मा पर्छ होला, होइन? एउटा मेरो लिस्ट मैले दिएको पनि छैन, अब उहाँहरूले एक खालको फल्ना हुनुपर्छ भनेर प्रस्ताव गरेको होला भन्ने लाग्छ। अब त्यो हिसाबले गर्दा भोलि चाहिँ म चाहिँ भन्छु, म अहिले म हुन्छु भनेर जाने अवस्था होइन, किनभने म भर्खरै आएको छु, मैले गर्नुपर्ने दायित्वहरू पुरा गरेको पनि छुइनँ होला भन्ने लाग्छ।
अनि जनताको माग त धनबहादुर हुनुपर्छ भनेको छ नि त।
जनताको मागको लागि त अत्यन्तै धन्यवाद र स्वागत छ उहाँहरूको लागि। त्यो उहाँले सोचिदिनुहुन्छ, त्यो बुझिदिनुहुन्छ। बोलेको भनेको र सोचेको जस्तो चाहिँ राजनीति हुँदैन, देखेको र हेरेको जस्तो पनि होइन राजनीति। त्यसो हुनाले राजनीतिमा फरक हुन्छ भित्रको कुराहरू। त्यसो हुनाले म चाहिँ मानसिक रूपले तयारी छु म। तर अब उहाँहरूलाई म हुन्छु भनेर मभन्दा अग्रजहरूलाई चाहिँ भन्दाखेरि उहाँहरूसँगको मन पनि दुख्न सक्छ, उहाँहरूलाई चाहिँ एउटा फ्रस्ट्रेसन हुनसक्छ, उहाँहरू एक खालको चाहिँ होइन भनेर निष्क्रिय बसिदिनु सक्छ। निष्क्रिय बस्नु भनेको पार्टी हार्नु हो नि त। त्यसो हुनाले सबैजना विन विन तरिकाले तपाईँ चाहिँ बसिदिनुपर्छ, तपाईँले गरिदिनुपर्छ, हामी तपाईँको साथमा छौँ भन्ने जबसम्म हुँदैन तबसम्म म चाहिँ म हुन्छु भनेर जान्न। तर आम जनताले जुन खालको अपेक्षा र चाहना गरेछ त्यो अनुसारले मैले मानसिक रूपमा म आफू चाहिँ तयारी छु।
भनेपछि भनेपछि नगर प्रमुख मै हुनुपर्छ भन्ने तपाईँको दाबी छैन?
छैन, छैन, छैन।
अब नगर प्रमुखमा अहिलेसम्म तपाईँहरूको नाम थाहा पाएअनुसार एउटा धन बहादुर राई, अर्कोजना हुनुहुन्छ हाम्रो नगर सचिवज्यू प्रेम श्रेष्ठ र नगर अध्यक्षज्यू चाहिँ दिनेश राई, तिनजना सुनिएको छ।
प्रेम ए म त अरू 9 जना कि 7 जना भन्ने सुनेको थिएँ, मलाई त्यो चाहिँ आधिकारिक थाहा छैन, मैले हेरेको पनि छैन, त्यो हिसाबले गर्दा हो।
होइन, तिनजना पर्नु भएको छ तपाईँहरू। भनेपछि तिनजनामा अब जनताले चाहेको त तपाईँ हो, अब कुरो के छ त यसमा चाहिँ?
जनता त सबैले चाहेको होला नि, सबैलाई चाहेको होला, त्यो धेर थोरमा फरक होला, त्यति मात्रै हो।
जनताले विशेष गरेर लाउरे मामाहरूको माग पनि तपाईँ नै हुनुपर्छ भन्ने कुरो छ।
ए मामाहरूलाई अत्यन्त धन्यवाद, उहाँहरूलाई तिनै तहको लाहुरेहरूलाई एकदमै स्यालुट छ। उहाँले जुन खालको सोचिदिनुहुन्छ त्यसको लागि अत्यन्त धन्यवाद। उहाँहरूले त्यो समर्थन मात्रै होइन, आर्थिक रूपमा भौतिक रूपमा अत्यन्तै धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद।
अब यतापट्टि अहिले हामीले अलिकति पुल पनि रिसर्च गऱ्यौँ होइन आज।
हजुर,
अब यो पुल आज तपाईँ घरै नफर्किने भनेर अहिले मैले तपाईँलाई
होइन एकछिन गर्नु, ए ऊ इस्टिमेट गर्ने भनेर कति लामो?
इस्टिमेट गर्ने र आज दिनभरि नापजाप गर्ने कुरो आएको छ।
हजुर,
भनेपछि अब यो सुरु भएपछि तपाईँको बास यतै रहने भयो।
यतै हुन्छ होला सायद, तलबाट आउनु ढिलो हुन्छ। यतै छन् आफ्नो साथीहरू होइन, त्यहीँ बसिन्छ होला।
अब यो त तपाईँहरूसँग बजेट छैन होइन, सबै दाताको अपेक्षामा तपाईँहरू अगाडि बढ्न खोज्दै हुनुहुन्छ।
अपेक्षामा अत्यन्त धेरै। अब हिजोदेखि पनि दाताहरूको अपेक्षामै थियौँ, आज पनि छौँ, भोलि पनि हुनेछौँ। उहाँहरूले दिएको साथ सपोर्ट नै हाम्रो लागि चाहिँ हाम्रो बल हो भन्ने लाग्छ।
तपाईँहरूले यो भनिराख्दाखेरि कता कता फेरि श्रम संस्कृति पार्टीका मान्छेहरूले चन्दा आतङ्क मचायो भन्ने कुरो नि आउँछ के सर?
होइन, हामीले यति दिनुपर्छ, तैँले यति निकाल्नुपर्छ भनेर भनेको भए चङ्गा आतङ्क तपाईँहरूको सो इच्छाले दिने कुरा हो नि। तपाईँ दिन्न पनि भन्नुभयो नि, कतिले नदिँदा पनि भइरहेछ होइन, कतिले चाहिँ दसौँचोटि दिइरहनु भएको छ, उहाँहरू दिएर थाक्नु भएको छैन, हामी लिएर थाकिसक्यौँ, त्यो खालको स्थिति छ। अब यहाँहरूले केही गर्नु मन लाग्छ, अब यही ठाउँको सम्बन्धी म एकदमै चासो राख्ने छु भनेर भन्ने मान्छेहरूलाई चाहिँ हामीले ढोका ओपन गरेको हो।
भनेपछि यता जनश्रमदान र सहयोगी हातहरूको हातबाट तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ।
हजुर, अत्यन्तै हाम्रो सम्पूर्ण श्रमदाताहरूलाई अत्यन्त धन्यवाद छ।
के भन्न चाहनुहुन्छ त दाताज्यूहरूलाई?
अब श्रम चाहिँ अब धरान 4को यो भालु खोला धन्यवाद ट्याङ्कीको रिजर्भ ट्याङ्की छेउमा एउटा लथालिङ्ग रहेको पुल, फलामे पुल छ, त्यो पुललाई चाहिँ टेम्पो चलाउने यो बर्खामा भन्ने हिसाबले हाम्रो उद्देश्य रहेको छ। त्यहाँ चाहिँ यहाँहरूको श्रमको अत्यन्तै जरुरी छ। यहाँहरूलाई श्रमको अपिल पनि गर्छौँ हामी र समन्वय पनि गर्छौँ र हामी स्टार्ट पनि लेख्छौँ भनेर भन्छौँ। धन्यवाद।
हुन्छ सर, हस्।